जनतालाई सेवा प्रदान गर्ने सबैभन्दा नजिकको सरकार यति बेला स्थानीय सरकार बनेको छ। स्थानीय सरकार मार्फत जनताले संघीयताको प्रत्याभूति अर्थात् सिंहदरबारको अधिकार स्थानीय तहसम्म पुगेको महसुस गर्न पाएका छन्। स्थानीय तहमा रहेको न्यायिक समितिमा गाउँका धेरैजसो मुद्दा किनारा लाग्ने गरेको छ। गाउँघरमा हुने विभिन्न घटनाको मेलमिलाप कार्य न्यायिक समितिले टुङ्ग्याउने गरेका छन्। स्थानीय तहमा उपमेयर र उपाध्यक्षको नेतृत्वमा न्यायिक समिति हुन्छ।
हामीलाई संविधानको धारा 217ले अब न्यायिक समिति अन्तर्गत चाहिँ मुद्दाहरूलाई चाहिँ फर्स्यौट गर्ने जिम्मा दिएको छ। त्यस जिम्मा अन्तर्गत एउटा समिति हामीले गठन गर्नुपर्ने हुन्छ। गठन गर्दाखेरि म लगायत दुईजना वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। ती दुईजनै वडा अध्यक्षज्यूहरू मुद्दा सम्बन्धी अथवा कानुनका विद्यार्थीहरू, एकजना अधिवक्ता हुनुहुन्थ्यो र अर्को चाहिँ कानुनको विद्यार्थी हुनुभएको कारणले गर्दाखेरि हामीले र हाम्रो मुद्दा शाखाका प्रमुख हुनुहुन्छ, उहाँ हामी तिनजना छौँ र उहाँले पनि सहयोग, मुद्दा शाखाबाट सहयोग गरेर हामीले विभिन्न आएका नगरपालिकामा आएका न्यायिक समितिमा आएका मुद्दाहरू चाहिँ फर्स्यौट गर्ने गरिरहेका छौँ।
संविधानको धारा 217 बमोजिम न्यायिक समितिले सामान्य खालका मुद्दा मामिला, जग्गा जमिन, अंशबण्डा, साथ विवाद जस्ता मुद्दाको टुङ्गो लगाउन सक्ने व्यवस्था गरेको छ। स्थानीय तहका न्यायिक इजलासमा आउने विवादहरूमध्ये सबैभन्दा बढी लेनदेन, अंश, साथ, सिमाना, पति पत्नी झगडा, घरबाल, कुटपिट, पारिवारिक विवाद लगायतका मुद्दा आउने गरेका छन्।
सूर्यविनायक नगरपालिकामा हामीले न्यायिक समिति गठन गरिसकेपछि आएका मुद्दाहरू अहिलेसम्म 85वटा मुद्दाहरू आएका छन् र 85वटा मुद्दा मध्ये धेरैभन्दा धेरै चाहिँ सात सिमानाको नै मुद्दाहरू आएका छन् र हामीलाई यो अधिकार संविधान मार्फतै उपमेयरहरूलाई आइसकेपछि हामीले यस्ता मुद्दाहरूलाई आएका समस्याहरू समाधान गर्नको लागि हामीले चाहिँ ती पहिलो पक्ष दोस्रो पक्ष दुवैजनालाई यहाँ बोलाएर छलफल गराएर हामीले मिलाएर पठाउने कामहरू मात्रै हाम्रो दायराभित्र छन्।
न्यायिक समितिको अधिकार क्षेत्रको प्रयोग न्यायिक समिति संयोजक र सदस्यले सामूहिक रूपमा गर्ने उल्लेख गरिएको छ, जसका लागि न्यायिक समितिको इजलास कक्ष हुनुपर्ने संवैधानिक व्यवस्था छ। स्थानीय तहमा इजलास बस्न अहिले पर्याप्त भौतिक पूर्वाधारहरूको व्यवस्था भएको पाइँदैन।
हामीले सुरुका दिन, सुरु भने आउने बित्तिकै भन्दा पनि 5-6 महिना आउने बित्तिकै हामीले इजलासको लागि डिजाइनहरू सुरु गऱ्यौँ। अनि त्यतिन्जेलसम्म यही कक्षामा बसेर हामीले इजलास गर्ने गऱ्यौँ। तर हामीले 5-7 महिनाको दौरानमै हामीले इजलास कक्ष पनि निर्माण गरेर अहिले हामीले त्यसै बेलादेखि चाहिँ निरन्तर रूपमा इजलास कक्षबाट नै हामीले न्यायिक निरूपण गर्दै आएका छौँ।
भौतिक संरचनाको अभावमा स्थानीय तहमा इजलास कक्ष बन्न सकेको छैनन्। स्थानीय तहहरूमा न्यायिक इजलासको व्यवस्था हुनुपर्ने भए पनि स्थानीय स्तरमा हुने सामान्य प्रकृतिका मुद्दा उपप्रमुख तथा न्यायिक समितिले आफ्नै कार्यकक्षमा दुवै पक्षलाई राखेर न्याय सम्पादन गर्दा समस्या आएको छ।
सबैभन्दा पहिला हाम्रो सूर्यविनायक नगरपालिका नयाँ नगरपालिका हो र हामीलाई चाहिँ एउटा हामी यो भवन नै हामी भाडामा बसिरहेका छौँ। हाम्रो टङ्कप्रसाद प्रतिष्ठानको भवनमा हामी बसेका छौँ र हामीलाई चाहिँ कोठाहरूको साह्रै नै अभाव छ। अब दिन प्रतिदिन अब मन्त्रालयबाट यहाँ चाहिँ शाखा अधिकृतहरू आइरहनु भएको छ, उहाँहरूलाई नै कोठाको व्यवस्थापन गर्नलाई हामीलाई साह्रै चाहिँ गाह्रो भएको छ। र मैले चाहिँ हाम्रो भक्तपुर बारको न्यायाधीशहरूलाई मैले सोधेँ, अब हामीले चाहिँ साँच्चीकै इजलास राखेर अगाडि बढ्न पर्ने हो कि हामीले आएका उजुरीहरू मार्फत आफ्नै कार्यकक्षमा पनि निरूपण गराउन सक्छौँ भन्ने कुरा सोद्धाखेरि यो अदालत चाहिँ होइन, तपाईहरूलाई कसरी सजिलो पर्छ त्यसै गरी काम गर्नुहोस् भन्नुभएको भएर हामीले चाहिँ ठाउँको पनि अभाव हामीलाई त्यो भएको हुनाले अब यही कोठामै मैले चाहिँ भनौँ न ती विषयवस्तुमा छलफल गराउने कोठा चाहिँ यही नै हो।
अधिकांश स्थानीय तहमा उपप्रमुख महिला नै भएको र जनप्रतिनिधिलाई कानुन सम्बन्धी आवश्यक जानकारी नहुँदा समेत न्यायिक समितिले पूर्णता पाएको छैन। त्यति मात्र होइन, न्यायिक समितिमा रहेकाहरूले आफ्नो काम, कर्तव्य तथा अधिकार र न्याय सम्पादनको तरिका र कानुनका विषयमा नबुझ्दा न्यायिक समिति सक्रिय समेत हुन सकेको छैन।
अवश्य पनि सबैजना उपमेयरहरू सायद यो कानुनी ब्याकग्राउन्डबाट आउनुभएका होइनन्, त्यसमध्ये म पनि पर्दछु। म इन्जिनियरिङ अथवा आर्किटेक्चरल ब्याकग्राउन्डबाट आएको हुँ। तथापि भक्तपुर नगरपालिकामा चाहिँ एउटा भनौँ न, हाम्रा वडा अध्यक्षज्यूहरू जो हाम्रो न्यायिक समितिका सदस्यहरू हुनुहुन्छ, उहाँहरूसँग कानुनी ज्ञान भएको कारणले गर्दा मलाई त्यति साह्रो अप्ठ्यारो चाहिँ परेको छैन। धेरै कुराहरू नजानेको, नजानिएको कुराहरू अथवा नबुझेका कुराहरू मैले उहाँहरूसँग लगायत मेयरज्यू आफै पनि, हाम्रो भक्तपुर नगरपालिकाको मेयरज्यू पनि कानुनको विद्यार्थी अथवा अधिवक्ता हुनुहुन्थ्यो पहिला, अनि उहाँसँग पनि त्यो न्याय सम्बन्धी अथवा कानुन ज्ञाता हुनुभएको कारणले गर्दाखेरि मलाई चाहिँ त्यति अप्ठ्यारो चाहिँ परेको छैन।
स्थानीय तहबाट न्याय प्रदान गर्ने व्यवस्था हुँदा पीडितहरूलाई कम खर्च, छोटो समयमा फैसला, न्यायिक समिति नजिकै हुँदा टाढासम्म धाउनु पर्ने शास्ति नहुने हुँदा नागरिकलाई न्यायका लागि केही हदसम्म सहज भएको छ। त्यो सँगै मुद्दा छिटो किनारा लाग्ने गरेको छ।
अब खासै भन्ने हो भने हामी चाहिँ यही ठाउँबाट, यही ठाउँमा हुर्केको, यही ठाउँमा जन्मेको, यही ठाउँमा विवाह भएर होइन आफ्नो कर्मथलो बनाएर आइसकेको भएको हुनाले हामीलाई चाहिँ खास यसको जिम्मेवारी दिनको कारण चाहिँ एउटा के लाग्यो भने अब मान्छेहरू अन्यायमा परेर अदालत धाइरहन नपर्ने, आफ्नै स्थानीय सरकारको न्यायिक समितिमा जाँदाखेरि चाहिँ कमसेकम त्यहाँ जनप्रतिनिधि, हामी त जनप्रतिनिधि हो र हामीले चाहिँ हाम्रा ठाउँको जनताहरूको समस्या के छ हामीले बुझेका छौँ र उनीहरूको त्यो समस्या हेरेर हामीले कुन समस्यालाई कति समय लगाएर छिनोफानो गर्ने भन्ने कुरा चाहिँ त्यो सबै कुरो हामीलाई थाहा भएको हुनाले यो जिम्मेवारी हामीलाई दिएको जस्तो मलाई लाग्छ।
स्थानीय तहमा रहेको न्यायिक समितिलाई कानुनी रूपमा सक्षम बनाउनुको विकल्प छैन। विगतमा सामान्य झैझगडा भए पनि न्यायका लागि सदरमुकाम धाउनु पर्ने बाध्यता थियो, तर अहिले त्यो समस्या हटेको छ। न्यायिक समितिको इजलास कक्ष नहुँदा समितिलाई न्याय सम्पादन गर्न असहज भए पनि न्याय सम्पादनको कार्य भने निष्पक्ष हुनु जरुरी छ।